अहिले भर्खरको ताजा समाचार अनुसार, ताजा अपडेट अनुसार देशका 77वटै जिल्लामा अहिले मतदान जारी छ र भइरहेको छ र केही ठाउँमा शान्तिपूर्ण मतदान भइरहेको छ भने केही ठाउँमा झडप र केही ठाउँमा गोली प्रहार र केही ठाउँमा चुनाव र निर्वाचन बहिष्कार गरिएको छ र केही ठाउँहरूमा भने झडप र गोली प्रहार र केही ठाउँमा निर्वाचन नै बहिष्कार गरिएको अवस्था छ र अहिले देशभरका ताजा अवस्था र ताजा समाचार अनुसार यस प्रकार नै छन्। र सर्लाही 4मा त त्यहाँ मतदान सुरु हुनु बित्तिकै झडप भएको छ र मतदान केन्द्रहरू त्यहाँनिर पनि झडप भएको छ र मतदान स्थलमा त्यहाँनिर हुल दङ्गा र फसाद भएको छ र त्यहाँनिरको स्थिति तनावग्रस्त अवस्थामा रहेको छ र त्यहाँनिर नेपाल प्रहरीले केही छिनमै त्यहाँ सर्लाही 4को निर्वाचन क्षेत्र अथवा त्यो मतपेटिकामा त्यहाँनिर केही बेर त्यहाँनिर त्यो स्थितिलाई साम्य बनाउन समय लागेको थियो, तर अहिले साम्य भइसकेको छ। सर्लाही 4 जो काङ्ग्रेसका सभापति गगन थापाको उम्मेदवारी क्षेत्र पनि हो, त्यहाँनिर आज बिहान झडप र हुलदङ्गा भएको हो। र त्यसै गरी उदयपुरमा पनि नेपाल प्रहरीले समातेको बन्दुक पड्केको छ र त्यहाँनिर पड्केर त्यहाँ मतपेटिकाहरूमा क्षति पुगेको छ र अचानक त्यो प्रहरीले समातेको बन्दुक पड्केको थियो, उदयपुरमा हो यो घटना। र त्यसै गरी निरङ्कुश पीडितहरूले बहिष्कारपछि दाङको जिल्ला मलाईमा पनि सुरु हुन सकेन मतदान र दाङको जिल्ला मलाईमा पनि मतदान अहिलेसम्म पनि सुरु हुन सकेको छैन र ओखलढुङ्गामा पनि त्यहाँनिर निर्वाचन बहिष्कार गरिएको छ र मतदाताहरू त्यहाँ पनि कोही पनि आएका छैनन् र कतिपय ठाउँहरूमा मतदान अहिले शान्तिपूर्ण भइरहेको छ र उल्लास र धेरै नै उमङ्ग तरिकाले अहिले मतदाताहरूले मतदान गरिरहेको अवस्था छ भने केही ठाउँमा निर्वाचन, केही ठाउँमा मतदाताहरू आएका छैनन्, केही ठाउँमा निर्वाचन बहिष्कार गरिएको छ र केही ठाउँमा हुलदङ्गा र फसाद भएको छ। र अहिलेको यो ताजा समाचार हो र ताजा अपडेट हो र देशभरको स्थिति अहिले चुनावमै भइसकेको छ र चुनाव अहिले देशभरि नै भइरहेको छ र नेपालको 77वटै जिल्लामा शान्तिपूर्ण तरिकाले भइरहेको भनेर हामी जानकारी प्राप्त पाएका छौँ र केही स्थानमा शान्तिपूर्ण तरिकाले, केही स्थानमा झडप पनि भइरहेको अवस्था पनि समाचारमा आएको छ।